दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रुपन्देही जिल्लामा आगामी कार्तिक 17 गते उपचुनाव हुने जानकारी त सार्वजनिक भइसकेको छ। दर्शकवृन्द, त्यो उपचुनावमा कसले विजय हासिल गर्ला यो पूर्वानुमान गर्न निकै कठिन छ। तर नेपाली काङ्ग्रेस र नेकपा एमालेको तर्फबाट संयुक्त उम्मेदवारी दिने प्रयास भइरहेको छ। अझै पनि यी दुई पार्टी अझै संयुक्त उम्मेदवारी घोषणा गर्न सफल भइरहेका छैनन्। नेकपा एमालेको तर्फबाट चारजना उम्मेदवारहरू आकांक्षी देखिएका छन्। ती चारजना उम्मेदवारहरू मध्येमा एकजना खिमलाल भट्टराई, एकजना हरि अधिकारी, एकजना शशि पौडेल र यज्ञजित शाह। यी चारजनाको नाम केन्द्रमा सिफारिस भई आएको छ। केन्द्रले कसलाई टीका लगाइदिने हो थाहा छैन, किनभने एमालेमा टीका प्रथा छ, यो बुझेकै कुरा हो। स्थानीय तहबाट सिफारिस भएर आएका पनि लत्याइन्छन् एमालेमा। त्यो एमाले भित्रको जनवादी केन्द्रीयताको अभ्यास हो त्यो। त्यहाँ जनवाद छैन भन्ने कुराको यो एउटा नाङ्गो उदाहरण छ। 79मा सम्पन्न भएको चुनावमा भीम रावललाई जिल्लाबाट सिफारिस गरेर पठाइयो प्रतिनिधि सभाको उम्मेदवारको लागि, तर यतातिर केपी ओलीको पकेटबाट भीम रावलको नाम परेन। भीम रावलको नाम सिफारिस भएर आएको भए पनि रद्दीको टोकरीमा गयो। र देशभक्ति भावनालाई अलि प्रखर ढङ्गले उठाउँदै आएका नेतामा गनिन्छन् भीम रावल र उनको प्रस्तुतिले एमाले कित्तामा पनि राम्रो प्रभाव जमाएको छ। एमाले कित्तामा केपी ओली समूह भनौँ, हनुमान भन्दा राम्रो शब्द होला, केपी ओलीको समूह बाहेक अरू सबैलाई मनपर्ने नेताका रूपमा गनिन्छन् भीम रावल। तर उनलाई टिकट नदिएपछि उनी उम्मेदवार बन्ने कुरा भएन। त्यसपछि उनी सबै राजनीतिक गतिविधिबाट बाहिरिने परिस्थिति विकास भयो। प्रतिनिधि सभामा पनि भीम रावलको प्रतिनिधित्व हुन पाएन। दर्शकवृन्द, त्यसतर्फको चर्चा त्यति प्रासङ्गिक नहोला। आजको निम्ति मैले रूपन्देहीलाई नै केन्द्रित गर्न प्रयास गर्छु। रूपन्देहीमा चारजनाको नाम मैले लिइसकेँ, नेकपा एमालेको तर्फबाट सिफारिस भइआएका। यिनी मध्येमा कसले टिकट पाउने हो, जो केपी ओलीसँग निकट होला उसैले टिकट पाउला, यो जानेको बुझेको कुरा हो। अन्यथा तलबाट निर्णय भएर आएको भए पनि माथिबाट फेरबदल हुन सक्छ। अर्कोतिर नेपाली काङ्ग्रेस अन्यलग्रस्त छ। कसलाई उम्मेदवार बनाउने त्यहाँबाट चर्चामा कोही पनि छैन। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको नाम केही दिनलाई निकै चर्चित बन्यो र नेपाली काङ्ग्रेसले एक्लै उम्मेदवारी लडेने हो भने नेपाली काङ्ग्रेसको विजय सम्भावना छैन भन्ने विश्लेषण बालकृष्ण खाँड स्वयंले पार्टी पङ्क्तिमा सुनाउनु भएको कुरा पनि बाहिर आइसकेको छ। सञ्चार माध्यमहरूमा यो समाचार व्यापकै बनेको छ। यानि कि नेपाली काङ्ग्रेस रुपन्देही 3मा एक्लै उम्मेदवारी दिएर विजय बन्ने सम्भावना नदेखिएको कारणले गर्दा गठबन्धन बनाएर नेकपा एमालेसँग तालमेल मिलाएर अगाडि बढ्ने बालकृष्ण खाँडको सुझाव जस्तो बुझिन्छ। त यो ट्रायलको रूपमा हुनेछ दर्शकवृन्द। नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन हुने कि नहुने आगामी 84मा यो रूपन्देहीमा हुन गइरहेको कार्तिक 17 को उपचुनावले केही मार्गनिर्देश गर्नेछ। उनीहरूको गठबन्धनको सम्भावना हुन्छ अथवा हुँदैन र ट्रायलको रूपमा रूपन्देहीको उपनिर्वाचन हुनेछ। तथापि रूपन्देहीको उपनिर्वाचनमा काङ्ग्रेस र एमाले छुट्टा छुट्टै उम्मेदवारी दिँदा त्यसको परिणाम कस्तो हुन्छ, त्यसको लेखाजोखा गरेर त्यसको आकलनको आधारमा, त्यसको मूल्याङ्कनको आधारमा, त्यसको परिणामको आधारमा 2084को निर्वाचनमा कसरी जाने भन्ने बारेमा यी दुईटा पार्टीले निर्णय लिने यो बृहत छलफल चलिरहेको छ। नेपाली काङ्ग्रेसभित्रको संस्थापन पक्ष भन्नाले शेरबहादुर देउवा समूह भन्दा बाहिरको इतर समूह शेखर कोइरालाले जो नेतृत्व गरिराख्नु भएको छ त्यो समूहले नेपाली काङ्ग्रेस एक्लै उम्मेदवारी दिएर अगाडि बढ्नुपर्छ, नेपाली काङ्ग्रेसको राजनीतिक आदर्शलाई जनताका बीचमा पुर्याउनुपर्छ र नेपाली काङ्ग्रेसको आदर्शलाई पछ्याएर नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्नुपर्छ भन्ने अडान राखिरहेको छ भने शेरबहादुर देउवाको समूहले नेकपा एमालेसँग गठबन्धन नगरेर एक्ला एक्लै जाने हो भने नेपाली काङ्ग्रेसको शर्मनाक पराजय सम्भावना छ भन्ने आकलन भइरहेको छ। हुन पनि दर्शकवृन्द, 2079 सालको निर्वाचन परिणामलाई यदि हामीले सम्झना गर्ने हो भने 2079 सालको निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी, शेरबहादुर देउवा, प्रचण्ड र माधव कुमार नेपाल, यी तीनवटा पार्टीका तीनवटा नेताले अनौठो चुनावी शैली अपनाउनु भएको थियो। शेरबहादुर देउवाले माओवादी केन्द्रको हँसिया हथौडाको प्रचार गर्नुभएको थियो, एकीकृत समाजवादीको कलम चुनाव चिन्ह पनि प्रचार गर्नुभएको थियो र माओवादी केन्द्रका अध्यक्ष र एकीकृत समाजवादीका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपालले नेपाली काङ्ग्रेसको मत माग्दै हिँड्नु भएको थियो। यी तीनवटै राजनीतिक पार्टीका नेताहरूलाई राजनीतिक लज्जाबोध भन्ने कुरा पटक्कै पनि भएन। लाज मर्दो गतिविधि उहाँहरूले गर्नुभएको थियो, तर उहाँहरूलाई लाज लागेन। जनताले लाज मानेर के गर्ने, उही के के गर्नेलाई भन्दा देख्नेलाई लाज भन्ने किंवदन्ती छ दर्शकवृन्द। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका तीनवटै नेताहरूमा यो किंवदन्ती लागू भइसकेको छ। लज्जाबोध भएन, बडा खुलेर मत माग्नुभयो शेरबहादुर देउवाले हँसिया हथौडाको पक्षमा। त नेपाली काङ्ग्रेस वृत्तबाट यो चुनावी गतिविधि 79को मैले चर्चा गर्दैछु। 79मा सम्पन्न भएको चुनावी गतिविधिबाट नेपाली काङ्ग्रेसभित्र ठुलो समूह बाहिरियो, ठुलो समूहले विद्रोह गर्यो, उम्मेदवारहरूलाई मतदान नगरेर अर्कैलाई मतदान गर्ने काम पनि गर्यो। नेपाली काङ्ग्रेसले सैद्धान्तिक रूपमा समर्थन गरेको नेकपा माओवादी केन्द्रको उम्मेदवारलाई विरोध गरेर पनि खुला मैदानमा नेपाली काङ्ग्रेसका स्थानीय तहका नेताहरू उत्रिए। प्रत्येक निर्वाचन क्षेत्रहरूमा यस्ता घटनाहरू भए, जसको तरङ्ग अहिले भर्खरै सम्पन्न भएको नेपाली काङ्ग्रेसको नेतृत्व तहको बैठकले कारबाहीको डन्डा चलाएर निरङ्कुशतावाद प्रदर्शित गरेको छ। नेपाली काङ्ग्रेसभित्र लोकतान्त्रिक अभ्यास छैन। अनुशासनको नाममा लोकतान्त्रिक स्वतन्त्रता अथवा वैयक्तिक स्वतन्त्रता, अझ अगाडि बढेर भन्ने हो भने सार्वभौम सत्ता सम्पन्न मतदाताहरूको सार्वभौम अधिकार पनि नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले हनन गरिदिएको छ कि उनीहरूले नेकपा माओवादी केन्द्रको उम्मेदवारलाई हामी मतदान गर्दैनौँ, नेकपा एकीकृत समाजवादीको उम्मेदवारलाई हामी मतदान गर्दैनौँ भनेर विद्रोह गरेका नेपाली काङ्ग्रेसभित्रका जो सिद्धान्तनिष्ठ इमान्दार नेता कार्यकर्ताहरू थिए उनी सबैलाई कारबाहीको डन्डा वर्षाएका छन् सभापति शेरबहादुर देउवाको समूहले। शेखर कोइरालाबाट र शेखर कोइरालाको समूहबाट यो कारबाहीको व्यापक विरोध भइसकेको छ। त्यो विरोधको त्यति प्रभाव त परेको छैन, तथापि आगामी निर्वाचनमा यसको प्रभाव पक्कै पर्छ, जबरजस्त प्रभाव पर्छ भन्ने आकलन गर्न सकिन्छ। तथापि अहिले अब माओवादी केन्द्रसँग नेपाली काङ्ग्रेसको दूरी बढेको छ, नेकपा एकीकृत समाजवादीसँग पनि दूरी बढेको छ। अब यी दुई पार्टीसँग चुनावी गठबन्धन हुने सम्भावना नेपाली काङ्ग्रेसको छैन। हुन त राजनीतिमा केही भन्न सकिँदैन, भोलि फेरि केपी ओलीलाई सत्ताबाट बहिर्गमित गरेर माओवादी केन्द्र र नेपाली काङ्ग्रेस एकीकृत समाजवादी मिलेर सत्ता सहयात्रा पनि गर्न सक्छन्, त्यो सम्भावनालाई नकार्न सकिँदैन। तथापि नेकपा एमाले र नेपाली काङ्ग्रेसको सत्ता सहयात्रा तत्कालको अवस्थामा त निरन्तर छ। कार्तिक 17 गतेसम्म पक्कै पनि यो सत्ता सहयात्राको निरन्तरता ब्रेक हुने सम्भावना छैन दर्शकवृन्द। त यो दुईटा पार्टीहरू बीचमा रूपन्देहीको उपचुनाव कसरी जाने हो? यी दुईटा पार्टीले छुट्टा छुट्टै उम्मेदवार बनाए भने 84लाई केही सङ्केत होला, अथवा गठबन्धन बनाएर गए भने फरक किसिमबाट विश्लेषण गर्न सकिएला। तर परिणाम कस्तो आउला भन्ने कुरालाई यदि आकलन गर्ने हो भने अहिले रूपन्देहीमा जो माहौल देखा परिरहेको छ निर्वाचन क्षेत्र 3 मा, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग अरू कुनै पनि पार्टीले गठबन्धन गरेर होस् अथवा एक्ला एक्लै होस् प्रतिस्पर्धा गर्ने सम्भावना छैन। त्यसकारण नेपाली काङ्ग्रेसको तर्फबाट बालकृष्ण खाँडले उम्मेदवारीकै निम्ति पनि तत्परता देखाउन सक्नु भएको छैन। उहाँले उम्मेदवारी बन्ने चाहना नै व्यक्त गर्नु भएन। भने नेकपा एमालेको तर्फबाट पनि यी चारजना जो प्रत्याशी देखा परेका छन्, यी चारजना पनि मुस्किलले प्रत्याशीको रूपमा आएका छन्।
उता राष्ट्रिय स्वतन्त्र पार्टीले निवेदन नै आह्वान गर्यो। उपचुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिन चाहने व्यक्तिहरूले निवेदन दिनुहोस्, अनलाइन निवेदन आह्वान गर्यो। अनलाइन निवेदन आह्वान गर्दा 10वटा निवेदनहरू परे। 10 जनाको निवेदन मध्येमा एकजनाको निवेदन प्रक्रिया नमिलेको हुनाले उम्मेदवार बन्नको निम्ति योग्य नभएको भनेर 9 जनाको निवेदन प्रक्रियामा छलफलमा राखिएको छ। ती 9 जना निवेदन गर्नेहरू मध्येमा कुसुम महर्जन एकजना, रुपन्देही 3कै सभापति मधु अर्याल एकजना, प्रदेश सदस्य तथा 2079मा सोही क्षेत्रका उम्मेदवार बनेका जेबी गुप्ता शेखर जसलाई भनिन्छ, भैरवाका अर्का एकजना डाक्टर लेखजङ थापा, महिला नेत्री ज्ञानु पौडेल, बुटोल सेमलारका सुलभ खरेल, राष्ट्रिय स्वतन्त्र पार्टीकै जिल्ला कोषाध्यक्ष रहेकी भैरवाकै रचना छेत्री, भैरवाकै महिला उद्यमी पुनम अग्रवाल र भैरवाकै पार्थवेन्द्र उपाध्याय, यति 9 जनाको निवेदन रहेको छ। दर्शकवृन्द, लुम्बिनी प्रदेश इन्चार्ज विपिन आचार्यले अब उम्मेदवार छनौटको विधि अनुसार प्रक्रिया अगाडि बढ्ने जानकारी गराएका छन्। सार्वजनिक सूचना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले भदौ 11 गतेसम्ममा उम्मेदवार लगभग निश्चय गर्नेछ। यी 9 जना जो उम्मेदवार बन्नको निम्ति आकांक्षी देखिएका छन्, यी 9 जना बीचमै छलफल गराएर यी 9 जना बीचमै सर्वसम्मत उम्मेदवार सार्वजनिक गर्ने तयारी पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। यो एउटा नयाँ किसिमको लोकतान्त्रिक अभ्यासमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहेको छ। यस्तो लोकतान्त्रिक अभ्यास न त नेपाली काङ्ग्रेसमा देखियो, न त नेपालका अन्य कम्युनिस्ट पार्टीहरूमै देखा परेको छ। यी दुईवटै नेपाली काङ्ग्रेस र नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी अरू जुनसुकै पार्टीमा पनि एक किसिमको टीका प्रथा नै छ उम्मेदवार बन्नको निम्ति। यो टीका प्रथाको भद्दा परम्परालाई राष्ट्रिय स्वतन्त्र पार्टीले चिर्दै उम्मेदवार छनौट गर्ने नयाँ प्रक्रिया थालनी गरेको छ। यो प्रक्रियालाई निश्चय पनि बढी लोकतान्त्रिक प्रक्रियाको रूपमा लिन सकिने अवस्था देखिन्छ। दर्शकवृन्द, यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका 9 जना, नेकपा एमालेका 4 जना लगभग उम्मेदवारको आकांक्षी देखिए। नेपाली काङ्ग्रेस अनिर्णित छ, अरू कुनै पार्टीहरूले उम्मेदवारको नाम सार्वजनिक गरेका छैनन् र चर्चामा पनि ल्याएका छैनन्। यसबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रूपन्देहीको कारागारमा कैदी जीवन बिताइराख्नु भएको छ। उच्च अदालत बुटोल र सर्वोच्च अदालतको समेत आदेशबाट उहाँ थुनामा बस्नु भएको छ। रवि लामिछानेको थुना बसाइले पनि रुपन्देही जिल्लालाई विशेष तरङ्गित बनाएको छ। रवि लामिछाने निर्दोष व्यक्ति हुन्, उनले सहकारी ठगी गरेका छैनन्, उनीमाथि अन्याय भयो भन्ने आम नागरिकहरूमा परिरहेको छ। त्यही जिल्लामा निर्वाचन क्षेत्र 3 मा हुन गइरहेको उपचुनावले रवि लामिछानेको कारागार बसाई विशेष रूपमा प्रभावित हुने देखिन्छ। रवि लामिछानेको कारागार बसाई सहानुभूतिको एउटा कारण पनि बन्न जाने हुन्छ मतदाताहरूमा, र अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता पनि बन्न जान्छ। केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीको संसदीय दलको बैठक रूपन्देहीमै सम्पन्न गर्यो र रूपन्देहीमा सम्पन्न गरेको बैठक पश्चात रूपन्देहीकै 3 नम्बर क्षेत्रमा घर दैलो अभियान पनि गरे राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले र नेताहरूले। घर दैलो अभियानको दौरानमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू अत्यन्त प्रभावित भएका छन् र विजय सुनिश्चिततातर्फ उनीहरूले आकलन गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसैले पनि पराजित गर्न सक्ने अवस्था छैन भन्ने ठोकुवा उनीहरूको देखिएको छ। त यो एउटा आकलन मात्र होइन, यो एउटा सानो परीक्षण पनि भइसकेको छ। दर्शकवृन्द, रूपन्देहीको 3 नम्बर निर्वाचन क्षेत्र अन्तर्गत पर्ने तिलोत्तमा नगरपालिकामा एउटा सानो मिनी निर्वाचन पनि भयो। त्यो मिनी निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायतका अरू राजनीतिक पार्टीहरूले गठबन्धन उम्मेदवार उठाएका थिए, तर राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो मात्र उम्मेदवार थियो। जम्मा 15 जनाको पदाधिकारी सङ्ख्या थियो। त्यो 15 जना पदाधिकारी सङ्ख्या मध्येमा 4 जना माथिल्लो तहको पदाधिकारी भन्नाले अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव, यो चारैवटा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो। अरू चारवटा सदस्य पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो। नेपाली काङ्ग्रेसले दुईटा, नेकपा एमाले एउटा र अरूले भागभन्डा गरेर एक एकवटा गरेर जम्मा जम्मी 7 जना अरूले विजय हासिल गरेको अवस्था रहेको छ। यो एउटा ट्रायल जस्तो मानिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका निम्ति यो परिणाम पनि उत्साहप्रद परिणाम हो। त्यस्तै दर्शकवृन्द, यहाँहरूले सुन्नुभएको होला, रौतहट जिल्लामा उद्योग वाणिज्य महासङ्घमा चुनाव भयो। उद्योग वाणिज्य महासङ्घको चुनावमा अरू सबैको गठबन्धन राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा लक्षित थियो। उदयनारायण सापकोटा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवार भएका व्यक्ति अरू चारवटा पार्टीका समर्थक व्यवसायीहरूको गठबन्धन भएको थियो। त्यो चारवटा पार्टीको गठबन्धनलाई पराजित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका यी उम्मेदवार विजयी भएर अबिर माला लगाएर धुमधाम नाराबाजी सहितको रमाइलो प्रदर्शन गरेको पनि देखियो। अब यसले पनि चस्का त पसेकै छ मूलधारका भनिएका राजनीतिक पार्टीहरूमा, र मूलधारका राजनीतिक पार्टीहरूलाई परित्याग गर्दै पार्टी सदस्यता च्यात्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै र रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्ने सवालमा ऐक्यबद्धता जनाउँदै हस्ताक्षर अभियानमा पनि जोडिएका दृश्यहरू देखिएका छन्। धेरैजसो नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेता कार्यकर्ताहरू यसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा आकर्षित भइरहेका छन्, प्रवेश गरिरहेका छन् र काङ्ग्रेस र एमाले पार्टी परित्याग गरिरहेका छन्। यो अवस्थाले पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको मनोबल खस्केकै हुनुपर्छ। त यो मनोबल खस्किँदै गर्ने क्रममा रुपन्देही जिल्ला अदालतमा अब रवि लामिछाने विरुद्ध चलाइएको मुद्दाको सवालमा केही लचकता अपनाउनु पर्छ कि भन्ने सोच राजनीतिक पार्टीहरूमा पनि पलाएको हो कि भन्ने देखा परिरहेको छ। दर्शकवृन्द, रवि लामिछानेलाई जेलमा किन हालिएको थियो सबैले बुझेको कुरा हो कि राष्ट्रिय स्वतन्त्र पार्टी आगामी चुनावसम्म यी दुईवटा सत्तासीन राजनीतिक पार्टीहरूको निम्ति चुनौती नबनोस्, त्यसको निम्ति जेल हालिएको थियो। प्रत्युत्पादक भयो, राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आकर्षण झनै बढेर गयो। त्यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउन रवि लामिछानेलाई जेलमा राखेर मात्र हुँदैन अब भन्ने निष्कर्ष यी दुईटा राजनीतिक पार्टीका नेताहरूले लिएको अनुभूति हुन थालेको छ। यही सिलसिलामा रवि लामिछानेले कानुनमा व्यवस्थित अधिकारको प्रयोग गर्दै रुपन्देहीको जिल्ला अदालतमा थुनामुक्त भई मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर उहाँले आफू विरुद्ध अभियोग पत्रमा दाबी गरिएको जो बिगो हो त्यो बिगो ब्याङ्क ग्यारेन्टी सहितको निवेदन दिनुभएको छ। त्यो निवेदन साउन 19 गते दर्ता भएको छ। सम्भवतः आज पक्कै पनि त्यो निवेदनमा सुनवाई हुने आशा पलाएको छ। मैले हिजो पनि चर्चा गरेको छु, हिजो पनि सुनवाई होला कि भन्ने आशा गरिएको थियो, हिजो पनि पेशी चढेन। आज पक्कै पेशी चढ्छ, आज पक्कै सुनवाई हुन्छ र सुनवाई भयो भने रवि लामिछानेले फौजदारी संहिताको दफा 68 र 71 को प्रावधानमा टेकेर दिएको निवेदन हो। यो निवेदन दर्ता भइसकेको छ, दर्ता भएर कानुनी प्रक्रियामा अगाडि बढिसकेको छ। कानुनी प्रक्रियामा अगाडि बढिसकेको हुनाले र कानुनले दिएको अधिकारलाई प्रयोग गर्न खोजिएको कारणले गर्दा रवि लामिछाने जिल्ला अदालतको आदेशबाटै आज सम्भवतः रुपन्देहीको कारागारबाट थुनामुक्त हुने बलियो आशा पलाएको छ। केही कानुन व्यवसायीहरू, केही सञ्चारकर्मीहरूको तर्क कस्तो रहेको छ भनेपछि रवि लामिछानेका विरुद्धमा सहकारी ठगी मात्रै भइदिएको भए त यो ब्याङ्क ग्यारेन्टी सहितको निवेदन अथवा फौजदारी संहिताको दफा 68 र 71 आकर्षित हुन्थ्यो होला, तर यहाँ त सङ्गठित अपराध पनि छ, त्यसकारण सङ्गठित अपराध अन्तर्गत कैदको समेत माग गरिएको छ अभियोग पत्रमा। त्यो कैदको समेत माग गरिएको कारणले गर्दा रवि लामिछाने थुनामुक्त हुन सक्दैनन्।
68 र 71 नम्बरको सुविधा रवि लामिछानेले पाउँदैनन् भन्ने तर्क पनि गरिरहेका छन्। तर ती उपबुजुर्ग व्याख्याकारहरूले गम्भीरतापूर्वक बुझ्न के जरुरी छ भनेपछि सङ्गठित अपराध कहाँबाट आकर्षित भयो? सहकारी ठगीको मुद्दाबाट आकर्षित भएको हो। सहकारी ठगीको मुद्दाबाट सङ्गठित अपराधको सृजना भएको कारणले गर्दा सहकारी ठगीको मुद्दामा रवि लामिछानेले माग भएको बिगो जम्मा गरिसकेपछि उहाँले थुनामुक्त भएर मुद्दाको पूर्वपक्ष गर्न सक्नुहुन्छ सजिलैसँग। यसमा अनावश्यक किसिमको व्याख्या गर्ने र मैले हिजो पनि चर्चा गरेको छु, बेनिफिट अफ डाउटको व्यवस्था हुने कि नहुने, शङ्काको सुविधा पाउने कि नपाउने। रवि लामिछानेले सहकारी ठगी गरेको प्रत्यक्ष प्रमाण पाइएको छैन, सबभन्दा मुख्य कुरा यो। र रवि लामिछानेका विरुद्धमा जसलाई जाहेरवाला बनाइएको छ ती व्यक्ति नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार प्रतिवादी रवि लामिछाने समेत भनिएको छ। त यो मुद्दामा जो जाहेरवाला बनाइएका मुख्य जाहेरवाला व्यक्ति हुन् नारायण बहादुर पहराई समेतका धेरैजनाले हामी जाहेरवाला होइनौँ, हामीले कसै विरुद्ध किटानी जाहेरी गरेका छैनौँ भन्ने पनि बोलिसकेका छन्। प्रेस विज्ञप्ति सार्वजनिक भइसकेको छ। रवि लामिछानेलाई थुना मुक्त गर्न यदि मनसाय विपरीत छ भनेपछि बेग्लै कुरा हो। जसरी पनि रवि लामिछानेलाई थुन्नै पर्छ, यो सोचका आधारमा न्याय निरूपण गर्दै जाने, यो सोचको आधारमा अनुसन्धान प्रक्रिया अगाडि बढाउने हो भने बेग्लै कुरा होइन भने प्रेस विज्ञप्ति सार्वजनिक भइसकेको छ जाहेरवालाको तर्फबाट। ती जाहेरवालाको प्रेस विज्ञप्ति के हो? साँचो अर्थमा भन्यो भने न्यायिक परिपाटी अन्तर्गत अदालतले त्यस्ता व्यक्तिलाई जब प्रहरीले जाहेरवाला बनाएको छ र म जाहेरवाला होइन भनेर सम्बन्धित जाहेरवाला बनाइएको व्यक्तिले बोलिरहेको छ भने त्यस्तो व्यक्तिलाई अदालतले झिकाएर बुझ्नुपर्छ र त्यसरी परेको नक्कली जाहेरीलाई खारेज गरेर मुद्दाको टुङ्गो पनि लगाउनुपर्छ। न्यायिक परिपाटी त यो पनि त हो नि। रवि लामिछाने विरुद्ध मत व्यक्त गर्नेहरूले यसरी विश्लेषण गर्दा के जवाब दिनुहुन्छ भन्नुहोस् त? तपाईँहरूको भनाइ के छ? तपाईँहरूको तर्क के छ? यसरी हेर्दा ती जाहेरवालाहरूलाई के भन्ने त? जाहेरवालाहरूले सहकारीमा आफूहरूले गरेको बचत रकम फिर्ता पाउनको निम्ति प्रहरी समक्ष निवेदन दिएको, बचत रकम फिर्ता पाउनको निम्ति दिएको निवेदनलाई रवि लामिछाने छविलाल जोशीको विरुद्धमा जाहेरी दरखास्तको रूपमा प्रयोग गरेर नक्कली मुद्दा सिर्जना भयो कि भएन त? यो त नक्कली पूरक जाहेरीको आधारमा मुद्दा सुरुवात गरिएको छ र यो नक्कली मुद्दाको आधारमा रवि लामिछानेलाई जेलमा पुर्याइएको छ। त्यसकारण पनि अनुसन्धान प्रक्रियामा मुद्दा जुनसुकै अवस्थामा पुगेको भए पनि 68-71 नम्बरको प्रावधानले थुना मुक्त गरेर मुद्दाको पूर्वपक्ष गर्न दिने अधिकार जिल्ला अदालतका न्यायमूर्तिहरूलाई छ। यसमा तल माथि हुन्छ। अझ केही सञ्चार माध्यमहरूले त के पनि लेख्न पुगेका छन् भने रूपन्देही जिल्ला अदालतका दुईजना न्यायाधीशहरूलाई रवि लामिछानेले खरिद गरे भनेर पनि लेख्न पुगे। अब यो सम्मको समाचार आइरहेको छ। यसले अदालतको अवहेलना गर्छ गर्दैन? अदालतलाई प्रभावित तुल्याउन खोजियो कि खोजिएन यस्तो खालको प्रचारबाजीले? त्यसकारण सबै गम्भीर बन्न जरुरी छ। अहिले रवि लामिछानेको विरुद्धमा सत्ताले राजनीतिक प्रतिशोध साध्यो भन्नेहरूको सङ्ख्या 32 लाख प्लस नागिसक्यो। छठ पर्वसम्म यो दस्तखत अभियान, यो हस्ताक्षर अभियान निरन्तर रूपमा चलिरहनेछ। त्यतासम्म जाँदा कति सङ्ख्या पुग्ने हो? यो सङ्ख्या भनेको जनअदालत हो। जनअदालतको अवज्ञा नगरौँ। यो जनअदालतमा न्यायाधीशहरू, वकिलहरू, राजनीतिज्ञहरू, मजदुरहरू, विद्यार्थीहरू, हरेक क्षेत्रका नागरिकहरूको उपस्थिति छ। त्यसकारण यो उपस्थितिलाई कमजोर आकलन गर्न कसैले चाह्यो भने त्यो बढारिन्छ भोलि। त्यसले लखेटाइ बाहेक अरू केही पनि पाउँदैन। यो 32 लाखको जो जनसङ्ख्या हो, अहिले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर अभियानमा सहभागी भएका छन्। यी सबैलाई चिढाउने काम कसैले नगर्दा राम्रो हुन्छ।
यदि रबि लामिछानेले गैर कानुनी काम गरेको छ भने कम्पनी ऐन आकर्षित हुन्छ। सर्वोच्च अदालतबाट थुनामा पठाउने भन्ने जो आदेश भएको छ त्यो आदेशमा पनि यो सहकारीमा अथवा सुप्रिम सहकारीमा रबि लामिछानेले यसरी यसरी सहकारी ठगी गरेको छ भनेर किटानी आदेश गर्न सकेको छैन। गोर्खा मिडिया प्रालीको खर्च गर्ने क्रममा रबि लामिछानेले सहकारीबाट आएको रकम खर्च गरेको हुनाले सहकारी ठगी नगरेको भन्न मिल्ने अवस्था भएन। यसरी घुमाउरो तरिकाले आदेश गर्दा, न्याय निरूपण गर्दा, व्यक्तिलाई कैद गर्दा, थुनामा पठाउँदा शङ्काको सुविधा भयो त कस्तो खालको न्याय निरूपण गर्न खोजिएको हो? यसमा न्याय निरूपण गर्नेहरू पनि गम्भीर बन्नुपर्छ, कानुन बनाउनेहरू पनि गम्भीर बन्नुपर्छ, राजनीतिक कर्मीहरू सबै गम्भीर बन्नुपर्छ, सञ्चारकर्मीहरू पनि सबै गम्भीर बन्नुपर्छ। यदि रबि लामिछानेले अपराधै गरेको छ भने कम्पनी ऐन अन्तर्गतको अपराध गरेको होला, त्यतातिरबाट कारवाही गरिनुपर्छ। गलत कानुनको प्रयोग गरेर राजनीतिक प्रतिशोधको आधारमा फौजदारी न्यायको सिद्धान्तको बर्खिलाप हुने गरी सयौं अपराधी छुटुन्, एउटा पनि निरपराध व्यक्तिले सजाय भोग्न नपरोस् भन्ने मान्यता विपरीत न्यायपालिकाहरू जान हुँदैन, न्यायमूर्तिहरू जान हुँदैन। यसमा सबै गम्भीर बन्न जरुरी छ। न्यायमूर्तिहरू, विश्लेषकहरू, समाचार लेख्नेहरू सबैले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।